को हुनुहुन्छ यसो हात उठाउनु। धेरैजना हुनुहुन्छ जसले 6वटा पसल चाहिँ खोलिसक्नु भएको छ। जसले 6वटा पसल खोलिसक्नु भएको छ, मेक स्योर यहाँनिर कुनै कन्ज्युम भएको छ कि छैन प्रोडक्टहरू, कफी, टुथपेस्ट, साबुन प्रयोग भएको छ कि छैन। कतिपय पसल चाहिँ खोलिएको छ तर सटर लागेको छ कि होइन? कतिपय पसल चाहिँ खोलिएको छ, सटर लागेको छ। अब हाम्रो काम के हो त भन्दा, यदि यो 6वटा पसल खोलिसक्नु भएको छ, कुनै पसल कमजोर छ, सटर खोलिएको छैन भने हामीले गर्नै पर्ने काम के हो त भन्दा यो पसलमा प्रोडक्ट कन्ज्युम भएको छ कि छैन त्यो हेर्ने। यदि छैन भने हामी के गर्ने, फेरि थप्न सक्छौँ हामी। यसरी यो प्लानबाट तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा के, जस्तै तपाईँले चिनेको साथीको एउटा पसल, आफन्तको एउटा पसल, अथवा कम्पनीको साथीहरूको एउटा पसल, अथवा अन्य नचिनेको साथीहरूको एउटा पसल, यसरी 6जना व्यक्तिलाई तपाईँले सक्रिय रूपमा टुथपेस्टबाट, साबुनबाट, कफीबाट सुरु गराउनु भयो भने यो 6वटा पसल स्टार एजेन्ट बन्न कति टाइम लाग्ला? यो 6वटा पसल स्टार एजेन्ट बन्न कति टाइम लाग्ला? यदि एकैचोटि 6वटै पसल तपाईँले चलाउनु भएको छ भने काम गरेर प्रोडक्ट नकिनिकन तपाईँ लगभग लगभग 1.5 वर्षदेखि 2 वर्षमा स्टार डायमन्ड बन्न सक्नुहुन्छ कि होइन भन्नुहोस् त?
यस।
अब तपाईँलाई प्रश्न होला, जो नयाँ हुनुहुन्छ, स्टार एजेन्ट बन्ने कसरी हो त? प्रश्न छ यहाँहरूलाई? छ। सामान्य कुरा, हरेक प्रोडक्टको पोइन्ट भ्यालु हुन्छ। के हुन्छ? पोइन्ट भ्यालु हुन्छ। कफीको, साबुनको, मन्जनको हरेक प्रोडक्टको पोइन्ट भ्यालु हुन्छ। कुनैको 10 छ, कुनैको 5 छ, कुनैको 15 छ, कुनैको 20 छ। जब एउटा पसलमा 4500 पिभी पुग्छ तब यो पसलको व्यक्ति चाहिँ के भन्छ? स्टार एजेन्ट भन्छ। अब यो 4500 पिभी चाहिँ कसरी हुन्छ त, कसरी थपिन्छ त, यो पनि हामीले बुझ्न जरुरी छ। जस्तै तपाईँले सामान किन्नुभयो, त्यो पनि प्लस भयो। तपाईँले जसलाई जोइन गर्नुभएको छ उहाँले सामान किन्नुभयो, त्यो पनि प्लस भयो।
प्लस भयो।
उहाँले जसलाई जोइन गर्नुभयो, सामान किन्नुभयो, त्यो पनि के भयो?
प्लस भयो।
प्लस भयो। सबैतिरबाट जोडिँदै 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 गएर तपाईँको जब 4500 पिभी हुन्छ यो पसलमा, यो व्यक्ति स्टार एजेन्ट बन्नुहुन्छ। यसरी 6जना स्टार एजेन्ट बनेपछि तपाईँ के बन्नुहुन्छ? स्टार डायमन्ड बन्नुहुन्छ। सो एटलिस्ट हामी डिएक्सनमा जोइन भइसकेपछि, केही समय हामीले बिताइसकेपछि हामीले डायमन्ड बन्ने चाहिँ सपना बनाउन एकदमै आवश्यक। बिग्रियो, यो बिग्रियो, मेडिकल टिकट काट्न पऱ्यो, यहाँ जान पऱ्यो, त्यहाँ जान पऱ्यो, यो सबै अनुभव गर्नुभएको छ तपाईँहरूले? गर्नुभएको छ। त्यो मैले गरेको छु नजिकबाट। भेरी हार्ड, यो म्यानेज गर्न धेरै नै गाह्रो हुन्छ। जो अहिले जागिरमा हुनुहुन्छ नि, 15 घन्टा ड्युटी छ तपाईँको भने पनि तपाईँ बिन्दास एउटा मान्छे हो कि बिन्दास, किन तपाईँलाई त्यो केही पनि टेन्सन हुँदैन। त्यो सबै कम्पनीले गरेको छ। कम्पनीको लागि पनि thanks दिनुहोस्। र अब अर्को एउटा तपाईँले गर्नुपर्ने, हामीले गर्नुपर्ने मुख्य काम, हामी 2-4 वर्ष 5 वर्ष यहाँ बस्छौँ, त्यसपछि हामी नेपाल जाने हो नि कि होइन? यहाँ भएका सुविधा, यहाँ भेटिएका मान्छे, यहाँ भएको समय, यहाँ भएको मोबाइल, यहाँ भएको टेक्नोलोजी, यो धरतीमा यो जुन कतारमा भएको जुन जति पनि कुराहरू छ नि, यो कुरालाई युज गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? त्यो तपाईँहरूको कुरा है। यदि त्यो चिजलाई युज गरेर हामीले डिएक्सन गऱ्यौँ भने भोलि नेपाल जाँदा अहिले ढुक्क नहुनु होला तपाईँ। मैले 20 वर्ष जागिर खाएँ, छोराछोरीको पढाइसकेँ, ए मेरो छोराछोरी त अमेरिकामा सेट भइसके, यतातिर जाँदै नजानुहोस्। मैले हरेकचोटि यहाँहरूलाई भन्ने गरेको छु, 12 छोरा 13 नाति, बुढोको ढोक्रो काँधैमाथि।
बुढाको ढोक्रो
उता अमेरिकातिर हुनेहरू पनि उहाँ गाउँमा पीडित छन् कि छैनन्? छन्। त्यो भएर अहिले यो समयको सदुपयोग गरेर आज हरेक व्यक्तिको मनमा के छ भने 20,000 मात्रै आउने बाटो हुन्थ्यो भने म त राजा हुन्थ्यो भन्ने मान्छेहरू धेरै छन्, धेरै छन् कि छैनन् भन्नुहोस् त? मैले धेरैको मुखबाट सुनेको छु, उहाँहरूले के भन्नुभएको छ भने धेरै होइन 15-20 हजार अब घर बनाइहालेँ, जग्गा सग्गा छँदैछ, छोराछोरी हुर्किहाले, आफूलाई 15-20 हजार आउने यसो केही खेलो मेलो गर्न पाएँ, यो कतारको जागिर च्याट्टै छोडेर म भाग्थेँ भन्ने मान्छेहरू धेरै छन् कि। अब सोच्नुहोस्, यदि हामी यहाँको बसाइमा सिरियसली के मिनिमिनी नगरिकन 2-4 वर्ष 5 वर्ष सिरियसली डिएक्सन गऱ्यौँ भने 20,000 पैसा नेपालमा मजाले अर्ग्यानिक कफी खाएर 20,000 पैसा आउने बाटो बनाउन सकिन्न? सकिन्छ कि सकिन्न भन्नुहोस्? लाखमा नजाउँ, लाखौँ लाख आउने ठाउँ छ। तपाईँले यो बाटो बनाउनु भने यहाँबाट अगाडि बढ्ने कुरा त छँदैछ। त्यो एउटा सपना बनाउनु होला। र यो जुन कमाइ हुन्छ 20,000 25,000, यो तपाईँको एउटा लाउरेको पेन्सन बराबरको आम्दानी हो क्या यो तपाईँको, कि होइन? सो यति चाहिँ सोच यहाँहरूले यो कतारको बसाइमा बनाउनु होला भन्दै आजको सेसनबाट म पूर्ण रेग्मी यहाँहरूमा बिदा हुन चाहन्छु। सबैलाई नमस्ते अनि गुड मर्निङ।